तपाईहरुले रामायण त पक्कै पनि हेर्नुभएको छ होला या पढ्नुभएको छ या सुन्नुभएको छ होला। रामायणमा चाहिँ रामको कथा देखाइएको थियो, अझ भनौँ रामको तिरबाट चाहिँ रामायणको कथा लेखिएको थियो, जसले गर्दा रामायण राखिएको थियो, अर्थात् रामको म भएको भएर रामायण राखिएको थियो। तर अब एउटा फिल्म बनेको छ नेपाली चलचित्र जसको नाम रहेको छ रामायण। आखिर के हो त रामायण, किन यो रामायण होइन? तपाईहरु धेरैलाई यो पक्कै पनि लागेको हुन सक्छ। रामायण राख्नुको अर्थ भने यो चाहिँ रावणको कथा हो, अझ भनौँ रावणको तिरबाट यसमा कथा देखाइएको छ, जसले गर्दा रावणको जुन ओ छ त्यो अनुसार राखेर रामायण राखिएको छ। आज म यही चलचित्र रामायणको ट्रेलर आएको छ त्यसको रिभ्यू गर्न गइरहेको छु। नमस्कार, म विकास सुवेदी, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फिल्मी नेपाल। चलचित्र रामायणको जुन ट्रेलर आएको छ एकदमै धमाकेदार ट्रेलर आएको छ, एक्सन प्रधान ट्रेलर आएको छ। हुन त यो चलचित्रको टिजरमा पनि एकदमै एक्सन देखाइएको थियो र चलचित्रको ट्रेलरमा पनि एक्सनलाई नै बढी प्राथमिकतामा राखिएको छ। पल शाहको डबल रोल छ, उनी यसमा रामको क्यारेक्टरमा पनि छन्, रावणको क्यारेक्टरमा पनि छन्। रामको क्यारेक्टरमा उनको नाम भने राघव रहेको छ, त्यसै गरी रावणको क्यारेक्टरमा उनको नाम भने कान्छा रहेको छ। कान्छा र राघवको कथा यसमा छ, अझ विशेष गरी कान्छाको तर्फबाट चाहिँ यसको कथा देखाइँदैछ। त्यसै गरी पूजा शर्मा जो अब सीताको क्यारेक्टरमा छिन्, तर यसमा भने उनको नाम वैदेवी रहेको छ र यसमा राघव र वैदेवी बीचको लभ स्टोरीमा कान्छाको इन्ट्री भइसकेपछि के के हुन्छ त त्यो कथा यसमा देखाइएको छ। त्यसै गरी यो चलचित्रमा भने तराईको कथा रहेको छ। तराईमा जुन एउटा सत्ताको लागि जुन त्यहाँ एउटा द्वन्द्व छ, ग्याङहरू छन्, ग्याङस्टरहरू रहेका छन्, उनीहरू बीचको द्वन्द्व यो चलचित्रमा देखाइएको छ। सत्ताको लागि त्यहाँ शक्तिको खेल यो चलचित्रमा देखाइएको छ, तपाईहरुले जुन ट्रेलरमा पनि देख्न सक्नुहुन्छ, जसले गर्दा यसको कथा एकदमै नयाँ नौलो त होइन, तपाईहरुले हेरिरहेकै कथा हो, तर यसको मेकिङ भने निकै गजबको छ। नेपाली चलचित्रमा यतिको मेकिङ हामीले हेर्न पाएका छैनौँ। पछिल्लो समय नेपाली चलचित्रहरूको मेकिङमा पनि निकै नै खर्च गर्न थालिएको छ, एकदमै मेहनत गर्न थालिएको छ र चलचित्र रामायणको ट्रेलरमा त्यो देखिन्छ। सुदर्शन थापाले यसको मेकिङमा भने निकै नै मेहनत गरेका छन्। यसको अब प्रस्तुति कस्तो छ, चलचित्र कस्तो छ, त्यो त चलचित्र हेरिसकेपछि थाहा भइ नै हाल्छ। चलचित्रमा पल शाहको डबल रोल, त्यसै गरी पूजा शर्मा, त्यसै गरी प्रियङ्का कार्की छिन्, त्यसै गरी यसमा प्रमोद अग्रहरी भिलेनको क्यारेक्टरमा छन्, त्यसै गरी प्रकाश शाह समेत रहेका छन् र एकदमै हिंसात्मक दृश्यहरू यसमा छन्। तपाईँहरूले टिजरमा जुन देख्नुभएको थियो एकदमै घाँटी नै काटेको थुप्रै कुराहरू छन् जुन हेर्दाखेरि एकदमै तपाईँहरूको आङ एकदमै श्रृङ्ग हुन सक्छ, त्यस्ता दृश्यहरू चलचित्रमा रहेका छन्। त्यसै गरी लभ स्टोरी छ। अब सुदर्शन थापाको चलचित्रमा लभ स्टोरी त हुने भइ नै हाल्यो। यसमा अझ भनौँ जुन दारी पालेको जुन क्यारेक्टर छ, कपाल पालेको क्यारेक्टर छ, त्यो चाहिँ कान्छाको क्यारेक्टर हो। त्यहाँ ग्याङहरू बीच फाइटहरू छ, त्यसमा सम्भवतः मलाई लाग्छ कान्छा चाहिँ प्रमोद अग्रहरीको अन्डरमा उनी काम गर्छन् र उनले त्यहाँ विभिन्न ग्याङहरू त्यहाँ जति पनि अब सत्ताको लागि शक्तिको लागि त्यहाँ जुन खेलहरू रहेको छ र विभिन्न फाइटहरू त्यहाँ छन्, त्यो तपाईँहरूले ट्रेलरमा पनि देख्न सक्नुहुन्छ। त्यसै गरी यता राघव छन् जो चाहिँ अब रामको क्यारेक्टरमा छन्, अझ भनौँ उनी चाहिँ यहाँ पाइलट रहेका छन् भन्ने चाहिँ देखिन्छ र उनको र वैदेवी बीच चाहिँ त्यहाँ प्रेम सम्बन्ध छ र त्यसपछि त्यसै क्रममा चाहिँ यता वैदेवी चाहिँ पूजा शर्मा रहेकी छिन्, उनी चाहिँ पत्रकार अझ भनौँ रिपोर्टरको भूमिकामा छिन्। एसिड एट्याकको घटनाहरू तराईमा निकै नै हुने गरेका छन्, त्यसको रिपोर्टिङ गर्ने गरेकी छिन्। त्यसै क्रममा कान्छाले चाहिँ वैदेवीलाई देख्छन्, त्यसपछि उनले मन पराउन थाल्छन् र त्यसपछि कथा अघि बढ्दै जान्छ भन्ने चाहिँ यो ट्रेलरमा देखिन्छ। र पछि वैदेवीलाई पाउनको लागि जब वैदेवी र राघव बीच प्रेम छ भन्ने चाहिँ कान्छाले थाहा पाउँछन्, त्यसपछि उनी चाहिँ आफ्नो दारी कपाल काटेर उनी चाहिँ राघवकै क्यारेक्टरमा जान्छन्। अझ भनौँ कान्छा चाहिँ आफ्नो दारी कपाल काटेर राघव बन्छन् र त्यसपछि उनले सम्भवतः पूजा शर्मालाई झुक्काउँछन् पनि या पूजा शर्मासँग त्यहाँ अब बिहेका कुराहरू रहेका छन्। अन्तिममा अब कसले चाहिँ वैदेवीलाई पाउँछ त्यसको लागि त अब चलचित्र हेर्नु नै पर्छ। तर यो कान्छाको कथा हो, अझ भनौँ रावणको कथा हो, जसले गर्दा अन्तिममा कतै कान्छाले त पाउने होइन भन्ने पनि लाग्छ। सम्भवतः अन्तिममा राघव र वैदेवीको नै बिहे हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसै गरी यसमा प्रियङ्का कार्की पनि रहेकी छिन्, उनी पल शाहको अब एकदमै नजिकको मान्छे रहेकी छिन् या दिदी या बहिनीको क्यारेक्टरमा हुन सक्छिन्, उनले पनि अब वैदेहीलाई पाउनको लागि पललाई निकै नै सहयोग गर्ने पनि देखिन्छ। धेरै कुराहरू छन्। अब चलचित्रमा के कस्तो छ, के के छ, त्यसको लागि त हामीले अब चलचित्र हेर्नुपर्ने हुन्छ। त्यसै गरी यसको बीजीएम पनि निकै नै राम्रो रहेको छ, सिनेमाटोग्राफी राम्रो छ, एक्सन श्री श्रेष्ठले निकै गजबको एक्सन गरेका छन्। एक्सनमा पल शाहले पनि निकै मेहनत गरेको देखिन्छ। त्यसै गरी गीत सङ्गीत पनि राम्रो रहेको छ। सबै कुराहरू हेर्दाखेरि राम्रो नै छ। अब चलचित्रको कथा कस्तो छ त्यसमा नै भर पर्छ। यदि सुदर्शन थापाको जुन प्रस्तुति छ त्यो यदि गजबको भयो भने चलचित्रले भदौको 21 गते फाड्ने देखिन्छ। यो चलचित्रबाट पल शाहको पनि कमब्याक हुने देखिन्छ र यो चलचित्रले राम्रो व्यापार गर्न सक्ने देखिन्छ। त्यसै गरी यो चलचित्रको जुन सुरुवातदेखि नै जब पोस्टर आयो त्यसपछि एउटै मात्र आलोचना भएको थियो, पल शाहको दारी र जुगा अझ कपाल राखेको चाहिँ अलिकति भएन, अलि सुहाएन भन्ने कमेन्टहरू आएको थियो। त्यो चाहिँ देखिन्छ नै, पल शाहको दारी र जुगा उनको अहिलेसम्म नआएको भएर नसुहाएको देखिएको होइन, त्यो राखेको पनि अलिकति कस्तो कस्तो देखिन्छ, नक्कली भन्ने चाहिँ सिधै देखिन्छ। त्यसै गरी पल शाहको जुन अब जस्तो अब जुन कान्छाको क्यारेक्टर छ त्यसमा अलिकति भोइस पनि अझै अलिकति बोल्ड भोइस भइदिएको भए, अझ त्यसमा अलिकति मेहनत गरिदिएको भए पनि अझ राम्रो हुन सक्थ्यो भन्ने पनि देखिन्छ। तर जे होस् समग्रमा ट्रेलर भने राम्रो रहेको छ। तर यो चलचित्रले जे भए पनि पल शाहलाई कमब्याक गराउने देखिन्छ। अब चलचित्र के कस्तो छ, तपाईहरुलाई चलचित्रको ट्रेलर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। चलचित्र हामी हेरिसकेपछि यसको रिभ्यू लिएर पक्कै पनि आउनेछौँ। तबसम्मको लागि तपाईहरुले हाम्रो च्यानल हेर्दै रहनुहोला र तपाईहरुलाई चलचित्रको ट्रेलर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तबसम्मको लागि म विकास सुवेदी बिदा चाहन्छु। नमस्ते।